तिस्टा खोलासँग चाहिँ के साह्रो हेलचेक्री गरेको हेर्नु नि। अब त्यहाँ मिसिनले त्यहाँबाट माटो काट्दै थुपार्ने अरे हो, खोलालाई यसरी बन्द गर्ने। खोला उँभोबाट बढेर आउँदा त अनि अस्ति मैले भनेको थियो यहाँबाट बाबुङ पार्छ भनेको थिएँ होइन। अब यसरी बाङबुङ उनीहरूको त्यो कप्पर ड्यामहरू हेर्नु नि, अस्ति खोला थुनेको रहेछ, तेर्सो खोला थुनेको छ हो। अस्ति त हिउँदोमा त पानी कम्ती थियो, हिउँदोमा त यिनीहरूको पानी यति मात्रै थियो, यति मात्रै थियो होइन, उताको पानी त थिएन नि त। अब अस्तिको त्यो एक दुई दिनको पानी पर्दाखेरि चाहिँ यो ब्लाङ ब्लुङ पारेर लगेको हो। यहाँ नि त्यो गेटहरू चाहिँ यो यतापट्टिको यिनीहरू दुईवटा चाहिँ पानी पस्दै गरेको दुईवटा चाहिँ यिनीहरू रेडी गरिसकेको थियो। त्यो उता तिनवटा चाहिँ बनाइसकेको छैन तिनीहरूले हो। त्यो ड्याम हो। अनि यो ड्याम जब यो ढोका जम्मै बनिसकेपछि जम्मै यो पानी यहाँ बन्द गरेपछि चाहिँ पानी चाहिँ यताबाट पस्छ, यहाँ मुनिबाट यता यो कालो कालो छ नि यसको मुनिबाट पानी पस्छ हो। यो यसको मुनि यहाँबाट मुनिबाट पानी पस्छ यहाँबाट हो। अनि यो एरिया चाहिँ जम्मै रिजर्भेसन एरिया हुन्छ होइन। तर रिजर्भेसनमा प्रोटेक्सन भन्ने चाहिँ चारणाको छैन। पहिला 1999 मा पनि यो कन्स्ट्रक्सन काम गरेर 2007मा ड्याम बार्दाखेरि पनि यहाँ प्रोटेक्सन नगरिकन पानी जमायो। त्यसले धेरै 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 नोक्सान बनाएको छ। तर अब यिनीहरू एनएसपिसीले के गरेको छ भने प्रोटेक्सन गर्छु भन्दा यो जग्गा कुनै गर्थ्यो, पर देखेको डिक्चु बजार हो। अनि यो उँभोको गाउँ बस्ती हो, त्यो माथि टावरहरू देख्छ ठुल्ठुलो टिस्टा ऊर्जाको टावरहरू हो। त्यो ठुलो ढुङ्गा भएको सेतो देख्दैछ नि ऊ जङ्गलभित्र, त्यो रोड हो। त्यो जग्गा जम्मै धस्केर नदीमा झर्दैछ होइन, तल प्रोटेक्सन छैन। र अब पनि फेरि प्रोटेक्सन गरेन भने चाहिँ यो उँभोको गाउँहरू जम्मै उँभो लस्केर आइसकेको छ। र अब यो तल देखेको यो सेतो घरहरू त्यो हाइवे रोडको छेउछाउको घरलाई चाहिँ यिनीहरूले कम्पन्सेसन दिएको छ। त्यहाँ उँभो त दिएको छैन नि त, उँभो त चारना पैसा दिएको छैन। तर यहाँ तल प्रोटेक्सन गरेर उँभोको घर गाउँ बस्तीलाई ह्याम्पर गर्दैछ। र यो प्रोटेक्सन चाहिँ गर्नुपर्छ भनेर मैले भनेको कारण त्यो हो। यहाँ कतिजनाले अब नराम्रो नराम्रो कमेन्ट पनि गर्छ होइन यो भिडियो अपलोड गर्दाखेरि, अनि पार्टी पोलिटिक्सको कुरा गर्ने गर्छ। यो चाहिँ पार्टी पोलिटिक्सको कुरा गर्नु नै हो भने चाहिँ यो प्रोजेक्ट चाहिँ एसटिएफ गभर्मेन्ट हुँदाखेरि नै बनिएको प्रोजेक्ट हो। तर त्यस बेला पनि यहाँनिर चाहिँ प्रोटेक्सन नगरिकन पानी जमाउँदा चाहिँ यहाँ उँभोको गाउँहरू जम्मै धस्केर नदीमा तर्फ आउँदैछ। त्यस बेला गरेन, तर अब चाहिँ अब मौका आएको छ, अब चाहिँ गर्नुपर्छ प्रोटेक्सन, समयमै गर्नुपर्छ। कन्स्ट्रक्सनको काम गर्दा चाहिँ फेदको जग चाहिँ दरै गरौँ भन्ने एउटा हिसाबले मैले चाहिँ भिडियो बनाउँछु। तर यहाँ चाहिँ के हुँदैछ भने राजनीतिक पोलिटिसियनको कुराहरू चाहिँ गरे जस्तो गर्छन्, तर होइन, मैले राम्रो भनेको यो कसैलाई नराम्रो दोस्यारोपण गर्नु छैन। प्रोजेक्ट भएको राम्रो हो, देश र राज्यको रिफन्ड रेभिन्यू कलेक्सन राम्रो हुन्छ होइन, प्रोजेक्ट भएको राम्रो हो भनेर म चाहिँ भन्छु, सपोर्टै छु। तर भए पनि अब यहाँ कतिजना चाहिँ अब यसको लागि आउँदै छैन हेर्न, इन्क्वायरी कस्तो हुन्छ, के हुँदैछ, कामहरू भोलिको भविष्यहरू के हुँदैछ भन्ने कुरा कसैलाई जानकारी छैन नि त। अनि अस्ति पनि खोला चाहिँ डरलाग्दै आएको हो, तर पहिला जस्तो यहाँ ड्यामको पानी, ड्याम यो प्रोजेक्ट चल्दैछ, ड्याममा पानी स्टोक थियो भने चाहिँ ड्याम ओभरफ्लो भएर गएको जाने थियो। तर यहाँ चाहिँ अब 2023को फ्लडले गर्दाखेरि ड्याममा पानी जम्मा थिएन, यो काम चल्दै थियो। चल्दा चाहिँ पानी सिधा आएर सिधै पसेर उसको बाटो जान पाउँदाखेरि त्यही केही नोक्सान कसैलाई हुन पाएन। तर यहाँ पानी चाहिँ बाइचान्स ड्याम बारेको थियो भने चाहिँ यो पानी जम्मै भरिएर यता माथि नै आउँथ्यो, यतातिर पहिला आएकै हो, यहाँतिर हो, यो सफा गरेर बनाएको हो। यो पर ड्यामतिर जम्मै आएको नागेको पहिला चाहिँ। अब यो पानी जमाउँदा चाहिँ ऊ त्यो पारिपट्टिको सिमेन्टको त्यो हुन्छ, त्यो चाहिँ पहिला डाइभर्सन टनल हो, त्यो चाहिँ बन्द गरेको छ हो। त्यसको लेभल टुप्पो टुप्पो पानी हुन्छ ड्याम बन्दाखेरि, अनि ऊबाट पानी अलिकति बढेर आउँदा वात्तै बढेर आइहाल्छ नि त। अब यो पालि त किनभने मकिङ छ, 2023को फ्लडले गर्दा जम्मै यहाँ मकिङ आएर पसेर त पुरा भरिएको छ। अलिकति पानी पर्दा यहाँ माथि माथि पुगिहाल्छ, अब झन् साह्रो छ। त्यसले गर्दा चाहिँ प्रोटेक्सन गर्नुपर्छ भनेर म चाहिँ बारम्बार भन्ने कुरा गरेको हो। कसैलाई नराम्रो भन्नु पनि छैन होइन, प्रोजेक्ट पनि हुनुपर्छ।
देश पनि बाँच्न, राज्य पनि बाँच्नुपर्छ। गाउँघर आम पब्लिक लोकल यहाँको आम पब्लिकहरूले पनि आफ्नो जग्गा जमिन प्रपर्टी बचाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। तर यस्तो प्रकारले नेग्लिजेन्ट प्रकारले गरेर ड्याम फेरि पनि बार बार यहाँ प्रोटेक्सन कुनै भएन भने फ्युचरमा यो गाउँघरू रहँदैन र यहाँ चाहिँ उँधो गएको जति पनि यो ड्यामदेखि उँधो जति छ अब माखा, सिङताम, रम्फू जति सिलगढी जति जहाँ जहाँ पुगेको जग्गा छ तिस्टा खोलाले जहाँ जहाँ नदी किनारमा भेट्छ त्यो एरियाको मान्छेहरूको नि कुनैको लाइफ हुँदैन भनेर मैले चाहिँ भनेको हो। तर कसैले यो भिडियोहरूलाई राम्रोसँग हेरेर सुनेर गर्दैन र भविष्यमा धोका पाउँछ यहाँ प्रोटेक्सन भएन भने चाहिँ। यो प्रोटेक्सन गर्छु भन्छ, टेन्डर हुन्छ, फेरि क्यान्सल भयो भन्छ, फेरि गर्छु भन्छ, हानाहानी तानातानी हुन्छ। गर्नु छ भने कम्पनीलाई डाइरेक्ट दिनु, कम्पनीको पासमा चाहिँ सब कुरो मिसिन घोडा सब कुरो हुन्छ, उनीहरूले टाइम टु टाइममा गर्न सक्छ। तर कति प्राय अब हाम्रै मान्छेहरूले तानातानी गर्दाखेरि चाहिँ यो प्रोटेक्सन नभएको पनि भन्ने कुरा सुनिन्छ। अब फेरि अब यहाँ अर्को कुरा के छ भने यहाँनिर यो ड्रइङ बनाउँदा दिल्लीबाट ड्रइङ बनाएर आउँछ, दिल्लीको मान्छेले इन्जिनियरले ड्रइङ बनाएको कुनै पनि यहाँको क्लाइमेट मौसम नहेरिकन बनाउँछ र सबै नक्सानी बनाउँछ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ राम्रोसँगले प्रोटेक्सन गरौँ भन्ने कुरा मैले चाहिँ राखेको थियो। तर कति प्राय मानिसहरूले चाहिँ कमिङमा हेर्छु म है, पोलिटिसियन लाइक गरेर कमिङ गरेको हुन्छ। तपाईँहरूलाई यो पोलिटिक्स गर्न लागि भनेर मैले यो भिडियो बनाएर हालेको होइन। यो चाहिँ आफ्नो सेफ्टी फ्युचरको लागि सेफ्टीको लागि मैले गरेको, कुनै नराम्रो नसम्झिनु होला। धन्यवाद।